21 16 33 51, रुद्रराज इमरान।
धन्यवाद है तपाईँहरूलाई धेरै धेरै।
हजुर।
काका काकी ल।
ए हौ, 37 जना मान्छे मरिसक्यो। आमाले विरोध गर्छ, राज्यले भन कुन राज्य त के खालको भयो?
है त, म वाचन गरिहालौँ है त।
हर्क साम्पाङलाई नभन्दा चाहिँ राम्रो नभन्दा खुट्टा है खासमा
अब सायद वाचन गर्दा कतै के त्रुटि भयो भने म क्षमा चाहन्छु। अब सुरु है ल।
हजुर।
ल, हाम्रो अब जे होस् यो अहिले हाम्रो विशाल जाँदैछ यो जुन दार्चुला झोलुङ्गे पुल अब निर्माणको लागि, त्यसमा हाम्रो सहयोगी हाम्रो अब आर्मी जे होस् मभन्दा सिनियर अलिकति पर्नुहुँदो रहेछ र उहाँ अब दाई अब उता दिदी भनौँ होइन, आर्मीबाटै दाई दिदी भनौँ होइन, र सम्पूर्ण मिडियाकर्मीज्यूहरू र मेरो अब साथी खगेन भाइ, हामी चाहिँ एउटा यो झोलुङ्गे पुलको एउटा मध्यस्थकर्ता मात्रै हो। हामी चाहिँ यो निर्माण समिति अब बाँकी नै छ बनिनु है, बाँकी नै छ। तर हामी अस्थायी रूपमा अब हाम्रो क्याप्टेन पूर्ण सर चाहिँ उता मानिने भएर उता जानुभयो, त्यसले गर्दा केही समयको लागि हामीले यो ह्यान्डल गर्दैछौँ। र हामीले पनि अब तपाईँहरूको नाममा चाहिँ सबै भौचर भरेर अब ब्याङ्कमा हामी राख्छौँ प्रत्येक दिनको, त्यो छ। र विशेष गरी तपाईँहरू सम्पूर्णलाई, मिडियाकर्मी लगायत तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमकोबाट, भाइ र मेरो तर्फबाट नमस्कार सेवारो। अब म यहाँ जस उहाँहरूको आर्मी नम्बर र उहाँ को हुनुहुन्छ भन्ने मैले उहाँहरूको चाहिँ म यहाँ प्रश्न गर्न चाहन्छु। उहाँ भूपू ब्रिटिस आर्मीको हुनुहुँदो रहेछ, 21 16 33 51, रुद्रराज इमरान र श्रीमती पद्मा कुमारी तिम्लिसिना इङराम साथै परिवारबाट यो जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ।
पद्मा कुमारी।
उहाँहरूले जम्मा 1,01,100 सहयोग लिएर यहाँ आउनु भएको छ। उहाँहरूलाई हाम्रो टिमकोबाट सबैकोबाट धेरै धेरै धन्यवाद। हजुर ए हजुर, यो म तपाईँले लिन्छु, यो चाहिँ तपाईँले लिनु होला।
हजुर, देऊ न। अब दिउँ होइन हजुर? लु, थाहा पाउनु। हजुर।
धन्यवाद है तपाईँहरूलाई धेरै धेरै।
हजुर,
काका काकी ल।
अब तपाईँको के भन्नु छ भने भन्नु होला।
मेरो चाहिँ के छ भन्दा नेपाली सबै दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध चाहिँ कि राम्रो काम गरेको खुट्टा चाहिँ नतान्नु है, खुट्टा नतान्नु। यसो हुन्छ भने 10 रुपियाँदेखि माथि सहयोग गर्नुहोस् है तपाईँहरूले पनि। राम्रो कामलाई राम्रो काम गऱ्यो भन्नु सक्नु पर्यो। आमै खुट्टा तानेको छ, बोलेको छ, त्यसो चाहिँ नगरौँ है। झोलुङ्गे पुलको लागि गरेको छ, यो चाहिँ नगरौँ। मेरो चाहिँ विनम्र अनुरोध छ,
हुन्छ भने हुन्छ भने मद्दत गरौँ।
कसलाई
हुन्छ भने 10 रुपियाँदेखि माथि भन्ने मैले सुनेको छु, यसो मद्दत गर्नुहोस्। अनि यो सबै नेपाली दाजुभाइ कि हाम्रो नेपाली, म पनि नेपाली नै हो, तर नेपाली दाजुभाइ मेरो विनम्र अनुरोध,
कसलाई भन्नुभयो?
जय जय बाटो
जय बाटो नि बाटोमा आउनुहोस्, अब बाटोमै बनाउनुहोस्।
हर्क साम्पाङलाई गाली गर्दा चाहिँ तपाईँलाई अलिक
मैले फुटाएँ, म त अब हक्की मान्छे हो, त्यो सानै अर्को त्यस्तो यहाँ त्यहाँ यहाँ गर्नु छैन मलाई।
मामा के फुटाउनु भएको थियो?
मैले त्यो मेरो ट्याप हो, ट्याब्लेट के हुन्छ नि, ट्याब्लेट होइन। अब अहिले नि सबै गाली गर्छ यार, 10 रुपियाँ दिने होइन, आमा के को गाली यार, पहिले देऊ न पैसा, पहिले गर न होइन, अनि पो गर न, विरोध गर्छ भने अब पैसा त पनि दादा हामी हिसाब गर्ने तिमीहरू। अरे डोनेसन गरेर किन पैसा खोज्ने हो के? त्यो मुले लुते लाङ्ग्रेले खोज्ने होइन के त्यो हिसाब? आउने हो, ठाउँमा आउने खोज्ने हो। आमा मिडियामा लेखेको छ, फेसबुकमा लेखेको छ। ल हजुर, यति नै मेरो।
जस्तो यो दार्चुलाको लागि तपाईँले यति ठुलो पैसा दिनुभयो, कहिलेतिर थाहा पाउनुभयो र दिउँ दिउँ लाग्यो?
अझै मैले दिन्छु हजुर, मैले 2-3 हप्ता भयो होइन, यो त थिएन है मलाई त, मैले 1 महिना जस्तो भयो। त्यो एकदम राम्रो 37 जना मान्छे मरिसकेको छ। अहिले हाम्रो टिम त्यहाँ छ, त्यो मलाई थाहा छ, हाम्रो टिमहरू छन् त्यहाँ छ। अनि मैले जुन जुन गाडी चलाउँथेँ त्यो राजकुमार ड्राइभर भन्ने, ऊ त्यही ड्राइभर छ, त्यो गाडी चलाएर, अनि म उसँग कन्ट्याक्ट गर्दै गर्छु।
ए,
भएछ र पुगेछ भने फेरि गरौँला।
अझै भएछ भने पुगेछ, योभन्दा बढी गर्छु म, यो अझै म बढी गर्छु है हजुर।
पुगेछ र पुगेछ भने फेरि गर्ने।
हाम्रा मिडियाकर्मी साथीहरू गएर त्यहाँ सम्प्रेषण गर्नु भएको छ, त्यो अवस्था पनि देख्नुभयो,
सबै हेरेँ, सबै हेर्छु, सबै हेरेँ, सबै हेर्छु।
आवश्यकता रहेछ त्यो।
अरे हौ, 37 जना मान्छे मरिसक्यो। आमाले विरोध गर्छ, राज्यले भन कुन राज्य छ, कहाँ छ राज्य, कहाँ छुँदै थियो अहिलेसम्म राज्य?
त्यही त राज्यले बनाउनु पर्छ भनेर भन्दैछ सरकारले।
ए तिनीहरू कुरा गर्छ, खाऊ बहादुर यिनीहरू, हाम बहादुर।
चन्दा आतङ्क भयो।
होइन, चन्दा आतङ्क त त्यो कुकुरहरूले चन्दामा आतङ्क गर्छ कि त्यसले दिएको छ पैसा। त्यो चन्दा ए हजुर, चन्दा होइन।
तपाईँले अहिले दिनुभयो नि, तपाईँले त्यो मागेको होइन।
है, मेरो मनले भने त तपाईँहरूलाई, मेरो खुसी, मेरो आत्माले, हाम्रो मुटुले, हामी भित्री आत्मादेखि दिएको। त्यो हामीले अर्कोसम्मलाई चन्दा त होइन नि, त्यो पुलको लागि हो नि। त्यो त बुझ्नु पऱ्यो नि मान्छेले, दार्चुलावासीको लागि नि।
दार्चुलावासीहरूलाई
त्यहाँ कोही मान्छे मरेको छ, त्यो सानो नानी देखेकै म टुङ्गो झुन्डेको, त्यो नानीसँग पनि इन्टरभ्यू लिएको छ हाम्रो पार्टीले। मैले त्यो एक एक हेर्छु नि हौ, मैले एक एक हेर्छु र बोल्छु के हजुर। अनि मलाई चाहिँ यो हाम्रो नेपाली दाजुभाइसँग चाहिँ साह्रै दुःख लाग्यो के, हुने मी बोल्छ, नहुने मी बोल्छ, राज्य भन्छ, सिडिओ भन्छ, कहाँ थियो अहिलेसम्म सिडिओ? कहाँ मरेर बस्यो त्यो? त्यस्तो मुला सिडिओ त। ल हजुर, यति मात्रै, यति।
नमस्कार दर्शकवृन्द, अहिले हामी ग्रिन टीको अपोजिट छौँ र हामी यो संस्कृति पार्टीको सम्पर्क कार्यालय रहेको छ। सम्पर्क कार्यालयमा चाहिँ विशेष गरेर दार्चुलामा पैसाहरू आइरहेको छ। दार्चुलामा चाहिँ दार्चुलाको पुल बनाउनको लागि जुन यो पैसाहरू सङ्कलन भइरहेको छ र आज के कति पैसा सङ्कलन भयो भनेर हाम्रो खगेन्द्र जबिबु सरले जानकारी गराउन लागिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार। म चाहिँ श्रमदाता खगेन लिम्बू। साथै अहिले चाहिँ तत्कालको लागि चाहिँ हामी यो दार्चुलामा बन्न गएको झोलङ्गे पुललाई चाहिँ सहयोगदाताहरूबाट मध्यस्थताकर्ताको रूपमा चाहिँ हामी देवराज रुमदाली दाई र म दुईजना भएर चाहिँ हामीले चाहिँ जति पनि श्रमदाताहरूले चाहिँ के अरे आर्थिक सहयोगदाताहरूले चाहिँ दिनुहुने रकम चाहिँ जस्ताको तस्तै जम्मा सङ्कलन गरेर चाहिँ हामी ब्याङ्क भाउचर मार्फत हामी चाहिँ पार्टीको श्रम संस्कृति पार्टीको कोष अध्यक्ष समिता राईको खातामा जहिले चाहिँ डे बाई डे हामीले चाहिँ अपडेट गराइरहेको हुन्छौँ। त यसै क्रममा चाहिँ आज चाहिँ डोनेसन आउने क्रममा चाहिँ विजय राई धरान, यो चाहिँ औद्योगिक क्षेत्रबाट 5000 आएको छ। त्यस्तै गरेर धनमान राई धरान 5बाट ठेकाबारी, उहाँबाट पनि 5555। त्यस्तै गरी कुमारी गौकुमारी राईबाट पनि 1,00,105 रुपियाँ, धरान 18 निवासी हुनुहुन्छ, रत्नचोकबाट। अनि त्यसै गरी देवप्रसाद पुन, उहाँ चाहिँ पोखरा निवासी हुनुहुन्थ्यो, उहाँबाट पनि 2 लाख, हजुर व्यक्तिबाट उहाँको स्वर्गीय बुवाको नाममा चाहिँ 2 लाख रुपियाँ जम्मा गरेर गइसक्नु भएको छ।
व्यक्तिबाट
त्यस्तै गरेर मनु लिम्बू धरान 19, हाल चाहिँ हङकङ, उहाँबाट पनि 60,000 प्राप्त भएको छ। र त्यस्तै गरी अहिले आएर चाहिँ धरान 1 निवासी रुद्रराज इङनाम र श्रीमती पद्मा कुमारी तिमिल्सिना इङनामबाट पनि 1,01,100 रुपियाँ नगद प्राप्त भएको छ। त्यसै गरी आजको अहिलेसम्मको डिटेल हेर्दा, टोटली हेर्दाखेरि चाहिँ जम्मा जम्मी भन्दा पनि आजको चाहिँ 4,67,260 रुपियाँ प्राप्त भएको छ।
जम्मा जम्मी आज बिहानदेखि अहिले
यसरी नै चाहिँ हामीलाई जति पनि आर्थिक दाताहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ यो झोलङ्गे पुलको लागि, हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई चाहिँ एकदम श्रेय जान्छ। उहाँको भिजनलाई नै हामीले साथ सपोर्ट गरिरहेछौँ र यही सन्दर्भमा हाम्रो श्रम संस्कृतिको पार्टीको तर्फबाट र हाम्रो यो अहिलेको देवराज दाई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आर्थिक दाताहरूलाई है त। हस् त, thank you.
जस्तो अहिले तपाईँहरूले जसरी यो आर्थिक जति जति दाताहरू ल्याएर दिनुहुन्छ होइन, अघि पनि दाताहरू आइराख्नु भएको थियो, तपाईँहरू हुनुहुन्थेन होइन, बिहानदेखि काम गरेको गरेको आर्थिक सहयोगदाताहरूले ल्याएको ल्याएकै बोकेको ल्याएकै फेरि ब्याङ्कमा जानुपर्ने होला होइन।
हजुर हजुर। हजुर।
यो पानी पनि खान पाउनु भएको छैन अथवा सास पनि फेर्न मुस्किल छ भन्ने खालको कुरा छ। त्यति धेरै मतलब दाताले आर्थिक सहयोग लिएर आइरहेको
हो होइन, एकदम यो चाहिँ अब राम्रो कामको लागि लहरै चलिरहेछ, किनभने राम्रो कामलाई चाहिँ साथ सपोर्ट गर्ने आर्थिक दाताहरू टन्नै हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ यस्तो एकदम पुष्टि भइरहेछ क्या। जे हुन्छ अब राम्रोको लागि चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ उहाँले।
कस्तो प्रतिक्रिया दिनुहुन्छ आर्थिक सहयोगदाताहरूले चाहिँ?
उहाँले त त्यही भन्नुहुन्छ, आफ्नो स्वइच्छाले दिएको हो, कसैको अब करकापले होइन, होइन। जस दार्चुला बासिन्दाहरूलाई चाहिँ त्यहाँको समस्यालाई चाहिँ समाधान होस् भनेर, दार्चुला पुल निर्माण होस् भनेर चाहिँ उहाँले डोनेसन गरिराख्नु भएको छ।
यो आर्थिक तपाईँहरूले संयोजन गरिराख्नु भएको छ, कतिको गाह्रो छ तपाईँहरूलाई?
हजुर हजुर। सुरुमा चाहिँ अलिकति टाइमिङ भन्नाले अब त्यो सिस्टम थाहा नभएर अलिक गाह्रो गाह्रो, अहिले चाहिँ अलिकति लाइनमा आइरहेछ। जस हामी 5 गतेबाट ह्यान्डओभर गरेका थियौँ हाम्रो देवराज, हाम्रो आदरणीय दाई देवराज दाईसँग। सुरुमा चाहिँ एकदम जिगज्याग थियो, अब अहिले चाहिँ लाइनमा आइसक्यो। अब 5 गतेबाट हामीले जस स्टार्ट गरेको नि त।
अस्ति त क्युआरबाट मात्रै लिने, हामीले क्यास लिँदैनौँ भन्ने जस्तो कुरा पनि आएको थियो। त्यति बेला दाताहरू यति धेरै आइराख्नु भएको थियो होइन, दिन चाहँदा चाहँदै पनि दिन सकिराख्नु भएको थिएन। अहिले चाहिँ क्यासै लिनुहुन्छ, क्युआरमा पनि लिनुहुन्छ, क्यासै लिनुहुन्छ।
होइन, क्युआरमा दुइटै 2 in 1 भइरहेछ काम।
त्यति बेला चाहिँ किन त्यो समस्या आयो
त्यतिखेर चाहिँ बुझ्दाखेरि चाहिँ अब के अरे हाम्रो केन्द्रीय अध्यक्षज्यूले अब जति पनि दाताहरू आउनुहुन्छ नि उहाँलाई चाहिँ नफर्काउने, लिने हिसाबले चाहिँ हामीले फर्किनु भयो।
तपाईँले बुझ्दाखेरि? केही दाताहरू फर्किनु भयो नि त,
जस्तो क्युआरको सिस्टमलाई उहाँहरूले नबुझेर अथवा झन्झटिलो प्रक्रिया छ नि त, जस्तै ब्याङ्क जानु पर्यो भने लाइन बस्नु पर्यो होइन, त्यो हिसाबले गर्दाखेरि उहाँहरू कति चाहिँ फर्किनु भयो।
हो जानु पर्यो।
त्यसरी नफर्कियोस् भन्ने हेतुले चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ ल अब चाहिँ राख्नुपर्ने भयो होइन, मध्यस्थताकर्ता, आर्थिक सङ्कलनकर्ता भन्ने हिसाबले चाहिँ अहिले हामी त्यसरी नै दुईजना चाहिँ सङ्कलन गरिरहेछौँ अहिलेसम्म।
अहिले बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको
7 बजेसम्म हाम्रो यो जारी चलिरहन्छ। अब दिनभरि हाम्रो दाताहरूको सङ्कलन गर्ने, त्यसपछि भाउचर रेडी गर्ने, त्यसपछि भोलिको लागि स्ट्यान्ड बाई, त्यसरी चाहिँ हामी डेली अगाडि।
फेरि केही छ तपाईँहरूलाई त्यस्तो स्वार्थ छ यो काम गर्दै गर्दाखेरि? स्वार्थपूर्तिको लागि तपाईँहरूले काम गर्नुभएको कि अथवा सेवाको भावले?
होइन, यो त निस्वार्थ भावनाले अहिलेसम्म म चाहिँ मेरो चाहिँ पोइन्ट अफ भ्यूमा म चाहिँ त्यो चाहिँ भन्छु। अब त्यस्तो स्वार्थ छैन, तर अब अरूको पोइन्ट अफ भ्यूमा चाहिँ म भन्न सक्दिनँ है।
कुनै स्वार्थ छैन तपाईँले यो काम गर्दा?
तर मेरो हिसाबमा चाहिँ म अहिलेसम्म निस्वार्थ एकदम आफ्नै के भन्छ, आफ्नै गोजीको खाएर कुदिरहेको हुन्छु भनौँ न।
आफ्नै पेट्रोल लगाएर आफ्नो गोजीको खाएर
आफ्नै, हजुर, आफ्नो गोजीको खाएर भनेपछि सबै त्यसैमा आउँछ।
यहाँदेखि अलिअलि पाइँदैन खान।
छैन छैन, यो छैन, यो तपाईँहरूले कुरा राख्दा हुन्छ। अहिलेसम्म छैन पनि चलाएको छैन होइन। चलाउने भन्नाले त्यो हिसाब किताब गर्दा चाहिँ चलाइन्छ होइन, यति कति मिल्यो कति मिलेन भन्ने कुरामा चाहिँ। तर अब अहिलेसम्म चाहिँ आफ्नो गोजीको चाहिँ चलाएर कुदिरहेको हुन्छ।
टोटल्ली अहिलेसम्म कति सङ्कलन भइसक्यो होला भन्ने तपाईँसँग त्यस्तो केही?
5 गते जस हामीले 5 गते ह्यान्डओभर गरेदेखि, 5 गते सुरुवात गरेपछि चाहिँ 20 क्रस भइसकेको छ आजसम्म मात्रै।
5 गतेदेखि यता तपाईँले यो जिम्मेवारी लिनु गर्दाखेरि 20 प्लस भइसक्यो, 20 लाख प्लस।
आजसम्मको 20 भइसकेको छ। हो, त्यो चाहिँ हामीले प्रत्येक दिन अपडेट चाहिँ हाम्रो कोषाध्यक्षलाई पनि दिइरहेको हुन्छौँ र हाम्रो अहिले दुईजनाको सहकार्यमा चाहिँ 20 चाहिँ क्रस भइसकेको छ। अब भोलि हामी त्यसको लागि फेरि अझ थप्दै थप्दै त्यसरी अगाडि बढ्दै जान्छ हाम्रो कोष चाहिँ।
हस्।
हस् त, ल thank you.
जस्तै तपाईँहरूले जस्तै अब यहाँ तपाईँको यहाँ बसेर चाहिँ होइन समन्वय गरेर पैसा सङ्कलन गरिराख्नु भएको छ, तर कहीँ कतै हामीले चाहिँ फेसबुकमा पनि चाहिँ अरू व्यक्तिहरूले पनि पैसा उठाएको सिधै भनौँ न, हिजो पनि मिना सिंह दिदीको स्ट्याटस हेऱ्यौँ होइन, त्यहाँ चाहिँ फल्नाबाट फल्ना दार्चुलाको लागि यति पैसा आयो भनेर चाहिँ त्यो चाहिँ कसरी, त्यो फेरि यहाँ आएर इन्ट्री हुन्छ या डाइरेक्ट सम्बन्धित चाहिँ खातामा जान्छ, के छ, केही आइडिया छ तपाईँहरूलाई?
ल हजुर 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 हजुर। त्यो चाहिँ अहिले हाम्रो दिदीको कुरामा चाहिँ यतिन जानकारी छैन, थाहा छैन होइन। अहिले जति पनि हामी 5 गतेदेखि यता हामी दाइसँग छौँ नि, देवराज दाइसँग, उहाँसँगको चाहिँ हामीले जति पनि विवरणहरू हामीले चाहिँ सत्य तथ्य देखाउन सक्छौँ होइन। अब दिदीको पक्षमा कुरामा चाहिँ अब के छ, उहाँले कुन हिसाबले चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ, अथवा उता समिता दिदीसँग सहकार्य गरिराख्नु भएको छ भने त्यो अब त्यो पनि राम्रै हो होइन। तर हाम्रो चाहिँ अहिलेको तत्कालमा चाहिँ दाइ र हाम्रो चाहिँ त्यो 5 गतेदेखि यताको चाहिँ एकदम सबै क्लियरै छ हाम्रो चाहिँ।
जस्तै अरूहरूले पनि उठायो भने पनि समिता दिदीकै खातामा जान्छ।
त्यहाँ चाहिँ पुग्नु पर्यो, हजुर त्यहीँ चाहिँ पुग्नु पर्यो।
तर अब पुगेको छ छैन भन्ने चाहिँ समिता दिदीसँग अझ क्लियर हुन्छ, उहाँ कोषाध्यक्षबाट। हजुर, यो जति पनि झोलङ्गे पुलको अहिले डोनेसनहरू उठिरहेको छ नि आर्थिक, उहाँसम्म पुगेपछि मात्रै क्लियर हुन्छ कि को कतिबाट कहाँबाट आएको छ भन्ने कुराहरू।
त्यसको जवाबदेही तपाईँ
हामी हुन्न, हामी चाहिँ अहिले तत्काल हामी 5 देखि यताको मात्रै दिने, अन्त अरूहरूले कसले गर्दै हुनुहुन्छ त्यो विषयमा चाहिँ उहाँहरू नै जानकार हुनुहुन्छ। हामी चाहिँ अहिले जहाँ 5 गतेदेखि यहाँसम्म आउँदाखेरि चाहिँ हामी 5 यतिको मात्रै जानकार छौँ कि अरू चाहिँ अब कसरी गरिराख्नु छ उहाँलाई नै सोध्नु हुन अनुरोध गर्दछु है त। हस्, thank you ल।